दर्शकबिन नमस्कार, म कृष्ण ढकाल। तपाईँ अहिले यति बेला गाउँले अनलाइन टेलिभिजन हेर्दै हुनुहुन्छ र सुन्दै हुनुहुन्छ। हामी बर्दघाट नगरपालिका अर्थात् प्रदेश नम्बर 5 को पूर्वी द्वारमा रहेको बर्दघाट नगरपालिकाको वडा नम्बर 14 धर्मबस्तीमा अहिले सञ्चालन भइरहेको मगर समुदायले आयोजना गरेको माघे सङ्क्रान्ति माघे विशेष कार्यक्रम बारेमा केन्द्रित रहेर कुराकानी गर्न गइरहेका छौँ र हामीसँग हुनुहुन्छ मेला निर्देशक सन्तु घाजी। उहाँसँग कुराकानीलाई सर यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, आराम छ।
अब अहिले माघे सङ्क्रान्तिमा विशेष गरी पश्चिम नेपालमै भन्नुपर्छ, यो केन्द्रबिन्दु पारेर नवलपरासी प्रदेश नम्बर 5 को पूर्वी द्वारमा रहेको बर्दघाट नगरपालिकाको वार्ड नम्बर 14 मा दोस्रो पटक माघे महोत्सव सुरु गर्नुभएको छ, चलिरहेको छ।
चलिरहेको।
यो कस्तो छ यसको बारेमा सर बताइदिनु।
यो माघे महोत्सव, यो माघे सङ्क्रान्ति विशेष यो पर्वसित जोडेर हाम्रो संस्कृतिलाई पनि सम्वर्धन गरौँ, संरक्षण गरौँ भन्ने उद्देश्यले यो प्रदेशमा चाहिँ सबै जिल्लाका हाम्रा पश्चिमका 12 मगर, 18 मगर उहाँहरूको पनि सांस्कृतिक झाँकी यही थलोमा प्रदर्शन गरौँ भन्ने उद्देश्यले राखिएको थियो। तर ती सबै ठाउँबाट कलाकारहरू ल्याउनु, झाँकीहरू ल्याउनु अत्यन्त ठुलो खर्चको हुँदो रहेछ। यसलाई त सोचिहाल्यो, त्यो खर्चले भ्याउनु पनि नसक्ने। मौसमको प्रतिकूलता, पश्चिमतिर हिमपात छ, रोल्पाको साथीहरू कन्ट्याक्ट हुनु तयार हुनु, दाङबाट सल्याङको एउटा चाहिँ झाँकी ल्याउने, सोरठी झाँकी ल्याउने सल्लाह भएको थियो, उहाँहरू पनि हिजोदेखि कन्ट्याक्ट दिनुभयो। अत्यन्त यो कार्यक्रम भइरहँदा खुसी पनि छु
हिजो सुरुवातको दिनमा घाम पनि लाग्यो, राम्रो रह्यो, तर आज सेकेन्ड दिन पानी परिरहेको झरिरहेको छ, हामी स्पोर्ट नजिकै छौँ है।
लाग्यो, कति राम्रो रह्यो झरिरहेको छौँ। हजुर
तर पनि यो भनिरहँदा मगरहरूको आफ्नै कल्चर, मगरभित्र पनि धेरै थरी छन् त्यहाँनिर, लोखनेस मगर, ढेगा मगर, थारू मगर, होइन, मगरहरू धेरै जात छन्।
हजुर हजुर, छ छ, हो छ छ, हजुर
यो विभिन्न जात जाति अन्तर्गतको मगरभित्रको अन्तर्जातीय पनि एकै ठाउँ जम्मा हुँदाखेरिको यिनीहरूको भाषा, चलनचल्ती, लय खासमा कस्तो फरक पाउनुभयो?
हो। यो अत्यन्त धेरै फरक छ। जस्तो आज अहिले हजुरले यहाँ हामी बोलिरहेछौँ, अहिले खिच्नुहुनेछ, त्यहाँ एउटा गण्डकी प्रदेश नवलपुर जिल्लाको हो। नवलपुर जिल्ला पहिला त हामी एउटै जिल्लामा थियौँ तापनि उहाँको बोलीको लजिक मगर भाषाकै र यहाँ बसोबास गर्ने पाल्पाबाट आउने मगर दाजुभाइहरूको बोली ठ्याक्कै त्यही अन्तर छ, यतिको फरक।
फरक छ। जस्तो थारूहरूको पूर्वीय र पश्चिमी र मध्य थारूहरूमा आइलु गैलु भन्ने यसरी फरक छ भने मगरमा चाहिँ के फरक हुँदो रहेछ?
हजुर हजुर, हो हो भने जस्तै। हजुर, मगरमा नि यस्तो जस्तो चाहिँ पाल्पाकै मदनपुर वासीहरू सिक्रिस यहाँ बसोबास गर्ने 6000 बतासा बहादुरपुर यहाँ धेरै बसोबास गर्नुहुन्छ, उहाँहरूको अलिकति थोरै ठाडो भाषा छ र त्यही पाल्पाकै खानेछाप एरियाको फेरि अलिक लस्के भाषा छ, जहाँ थोरै मिठास देखिन्छ।
अब यो तपाईँले यो मेला मार्फत तपाईँहरूले अब यो जुन मेला व्यवस्थापन गरिएको छ यसको तपाईँ निर्देशक पनि हुनुहुन्छ होइन, यसलाई कसरी अगाडि बढाइरहनु भएको छ, यसबाट दिन खोजेको सन्देश अथवा के हो भनिदिनुहोस् न।
हजुर हजुर
अहिले स्वदेश विदेशमा रहने तमाम नेपाली दाजुभाइ दिदीबहिनीहरू होइन सबै चाहिँ हेर्दैछन् सुन्दैछन्, तपाईँ भन्नु।
हजुर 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 हजुर। अब यसको विषयमा मैले एकदमै राम्रो सोच चाहिँ अत्यन्त यसलाई संस्कृतिकै संरक्षण सम्वर्धन गर्नुपर्छ भन्ने उद्देश्यले यो कार्यक्रमको आयोजना सुरुवात 75देखि गरिएको हो। तर यसलाई सोचेको के हो भने सर, अत्यन्त राम्रो प्रश्न उठाउनुभयो। वास्तवमा हाम्रो संस्कृतिलाई जोगाएर राखौँ। अहिले पाश्चात्य संस्कृतिले जरो गाडिरहेको देशमा यो स्थितिमा कमसेकम हाम्रो आफ्नै मौलिक संस्कृतिलाई अगाडि लैजान सकियो भने, संसार सामु लैजान सकियो भने सबैले हाम्रो संस्कृतिसँगै हाम्रो देशलाई पनि चिन्छन् भनेर यसको चाहिँ ठुलो उद्देश्य हामीले त्यो राखेका हौँ।
अब यो मगरहरूमा पनि मैले यो हिजोको उद्घाटन सत्रमा न्युज लेख्दा एकजना साथीले सोध्नु भएको थियो, मगरभित्र पनि जस्तो नाचहरू छ नि, नाचमा पनि विशेष गरी विभिन्न आफ्नै जाति छ, खानामा आफ्नै परिकारहरू छन्, जस्तै थारूको चाहिँ घोङ्गी होइन कि यस्तै गरी थारूका जस्तै मगरहरूका आफ्ना जस्तै बटु लगायतका पहिचानका कल्चर खानाहरू के हुन्, जातीय पोसाकहरू कस्तो रहने, कुन पोसाकलाई चाहिँ मगरको वास्तविक पोसाक भन्ने, के लगाउनु पर्छ, हामी त बिर्सिसक्यौँ भन्नुभएको थियो कि एकजना मगरहरूले, म मगर हो तर मगर भाषा जान्दिनँ, पोसाक लगाउँछन् तर कुन हो मलाई थाहा छैन होइन, गुरुङको नि उस्तै छ मगरको नि उस्तै छ, म आफै मगर भइकन गाह्रो छ भन्नुभएको थियो कि गफमा।
हजुर हजुर हजुर, छ छ, हजुर एकदम छ, हजुर हजुर हजुर, हो हो, एकदमै जान्दैन, हो हो,
भनिदिनुहोस् न, उहाँ एउटा पात्र हुनुभयो, मैले नाम भन्न चाहिनँ, उहाँ जस्तै धेरै मगरहरू छन् जसले आफ्नो पोसाकका बारेमा थाहा छैन, भनिदिनुहोस् न।
मानव छैन। जस्तो मै पनि, म आफै भन्छु, हजुरले उठाउनु भएको प्रश्नसित म आफै सम्बन्धित छु। यसमा नि यहाँको पाल्पाली चाहिँ बस्ती बाहुल्यता बढी छ र उहाँहरूको बिचको पनि मैले आफैले अध्ययन गरिरहेको छु। उहाँहरूको बिचकै बोली बोल्दा पनि कता कता उहाँहरूकोमा फरक पर्छ भने म मेरो जिल्ला गुल्मी, मैले त उहाँहरूसित के अरे अनुसन्धान गर्दैछु, बसेर हेर्दैछु। म उहाँहरूको चाहिँ पाल्पाली सालेजो पनि गाउँछु पाल्पाकै है। अब यो हाम्रो नेपाली भाषामा गाउँछु म, ठेट मगर भाषा अझै सिकिसकेको छैन, थोरै मात्रै भाषा सिक्दैछु। अब यसरी छ, यहीँको पनि फरक छ। अरू जातिभित्रमा चाहिँ लगाउने वेशभूषा, यिनीहरूको यो नामहरू पनि भर्खर भर्खरै सिक्दैछु मैले पनि, पुरै यसको नाम पनि छैन। मेरो सोचाइ मात्रै यो छ कि हाम्रो संस्कृतिलाई अगाडि बढाउनु हजुर
अगाडि बढाउनु जे होस्, पुरानो संस्कृतिको खोजी नीति गर्दै नयाँ पिँढीलाई यो हस्तान्तरण गर्नुपर्छ कि कतै विलय नभएर नजाओस् भन्नका लागि पनि यो मेला एउटा मनोरञ्जन त आफ्नो ठाउँमा छ।
गर्दै बस पर्छ नहोस् एकदम छँदैछ।
तर यसमा प्रदेश नम्बर 5 को पूर्वीद्वारमा यो कार्यक्रम भइरहँदा यहाँले भन्दै हुनुहुन्थ्यो पश्चिमका रोल्पा प्युठानका साथीहरूले ल्याउने जमर्को गर्दै हुनुहुन्थ्यो र ती दुईटोको अन्तर दिने प्रयत्न गर्दै हुनुहुन्थ्यो।
हजुर एकदम एकदम हो हजुर हो
अब यो कसरी के छ, संस्कृति कार्यक्रम मार्फत दिने हो अथवा उहाँका चाहिँ विचारहरू मन्थन गरेर दिने हो अथवा प्रदर्शन गरेर दिने हो, कसरी चाहिँ यो गर्ने हो?
हो। यो उहाँहरूलाई पनि यसमा यो ठाउँमा ल्याएर कमसेकम उहाँहरूको भाषा जुन 12 मगरनाथले खाम भाषा बोल्नुहुन्छ उहाँहरूको खाम भाषा मगरहरूसित यताको भाषासित एउटा पनि मिल्दैन, मिल्दै मिल्दैन। तर उहाँहरू आएर उहाँहरूको भाषा र एक आपसमा हाम्रो आत्मीयता पनि बढ्ने, उहाँहरूको संस्कृति हाम्रो पाल्पालीले गुल्मीले देखेकै छैन, अनि हाम्रो यहाँको कौरा उहाँहरूले देख्नु भएकै छैन। त्यसो भएर यो पनि हाम्रो रहेछ भनेर उहाँहरूलाई पनि यसको माया ममता आत्मीयपन अपनत्व बढाउन सकिन्छ र उहाँहरू पनि हामीले हेर्न पाइन्छ र आउने आम पब्लिकले पनि अवलोकन गर्दा मगरको यो पनि रहेछ संस्कृति भनेर देख्नुहुन्छ भन्ने यसको उद्देश्य थियो र छ पनि। यो वर्ष सकेन भने त के अर्को वर्ष हामीले फेरि उहाँहरूलाई जसरी पनि उपस्थित गराउने सोच बनाएका छौँ। अहिले अब खर्चालु हेर्नु, एउटा कार्यक्रममा मैले कौरा नृत्यको लागि बोलाएको थिएँ, उहाँले गण्डकी प्रदेशबाट उहाँले के भन्नुभयो भने 50,000 दिनुपर्छ भन्नुभयो। अनि मैले भने मैले जुन कार्यक्रम सोचिरहेको छु, देखिरहेको छु कार्यक्रम, यो विश्व बजार देखिरहेको छु, तपाईँले देख्नु भएको रहेनछ, तपाईँ प्रोफेसनल अत्यन्त व्यावसायिक हुनुभयो, त्यो मैले सक्दिनँ, तपाईँ अमेरिकामा जानुभयो बस गाउँमा खोजिरहँदा हो हो धेरै खोजेँ हो हो
हामीले एउटा गाउँमा, टिपिकल गाउँमा कल्चर देखाउन खोजिरहँदा व्यावसायिकता बजारबाट आएका मगरहरूले त्यो चाहिँ धेरै खोजे, हामी देखाउन सकेन भन्ने यहाँको आशयको कुरा हो। ठिक छ, हामीले सानो गाउँ गाउँबाट सुरुवात गरौँ, त्यही उजागर गर्नका लागि गाउँठाउँका लुकेर बसेका प्रतिभा संस्कृति संरक्षणका लागि गाउँले अनलाइन टेलिभिजन पनि लागि पऱ्यो, तपाईँलाई साथ समर्थन दिनेछ।
हो हजुर हजुर
र अब भनिदिनुहोस्, यो मेलाको तपाईँहरूको चाहिँ लागतको इस्टिमेट कति लिनुभएको छ, खर्च कति होला, बचत कति होला, आम्दानीका स्रोत कहाँबाट जुटाउनु भएको छ, यसको बारेमा अलिकति जानकारी दिनु।
एकदम हो। यसमा चाहिँ मैले हिजो प्रस्तुत गरेँ समुदायको सम्मेलनमा निर्देशकको हैसियतले यो कार्यक्रमको महोत्सवको रूपरेखा भनेर मैले जुन हिजो प्रस्तुत गरेँ, त्यसमा अहिले मैले देखिरहँदा यो हामी बिचमा कार्यक्रमकै बिचमा छौँ, यसमा देखिरहँदाखेरि खर्चका सबै कुराहरू बनाउँदै जाँदा खर्च यताबाट पनि आएको खर्च, कलाकार ल्याउनलाई खर्च, आते जाते भाडा, पारिश्रमिक धेरै छन् स्थानीय कलाकारहरू, राष्ट्रिय स्तरका कलाकारहरू, उहाँहरूलाई ल्याउँदा त्यो खर्चको हिसाब गर्दा मैले 7.5 लाख हुन्छ भनेर अगाडि पत्रकार सम्मेलनमा भनेको थिएँ, तर 7.5 लाख पनि पुग्दैन कि भन्ने लागिसकेको छ। र यसका आम्दानीका स्रोतहरू भनेको यसको मुख्य प्रायोजक हामीले बरघाट नगरपालिकाले पाएका छौँ र यसको सहप्रायोजक हाम्रो वडा नम्बर 14ले पाएका छौँ र उहाँहरूबाट हामीलाई राम्रै आश्वासन भएको छ। सम्भवतः यो वर्ष धेरै गर्न नसक्ला, तर अर्को वर्ष यसलाई संस्थागत गर्ने कुरा उहाँले राखिदिँदा अत्यन्त खुसी भएको छ।
के छ, कलाकारहरू राष्ट्रिय स्थानीय सबै रहिरहँदा अब यो मेलाले दिने संस्कृति संरक्षण मात्र हो या निरन्तरता पनि हो?
हजुर यो सँगै हामीले यसलाई निरन्तरता दिएर अगाडि लानुपर्छ। यो संस्कृति निरन्तरता दिन सकिएन भने, कहीँ बिचमा ब्रेक भयो भने या त रोकियो भने र यसले दिन खोजेको सन्देश त पुग्दैन। हाम्रो लक्ष्य भनेको 5 वर्षभित्रमा यो प्रदेशका सबै प्रदेशभित्र बसोबास गर्ने मगर जातीय संस्कृतिलाई यही ठाउँमा ल्याएर अवलोकन गर्ने अवसर प्राप्त गर्ने र 10 वर्षमा नेपालभरिकै मगरहरूको संस्कृतिलाई यही ठाउँमा ल्याएर अवलोकन गर्ने अवसर खुला
भनेपछि एउटा चाहिँ अध्ययन थलोको रूपमा यो अध्ययन बस्ती, नमुना बस्ती, मगर बस्ती भनेर यहाँहरूले लानुहुनेछ।
हो हो लानु खोजेको एक
यो हुन्छ। हामी यो प्रतिकूल मौसमका बावजुद पनि यो ठाउँमा बसेर कुराकानी गरिरहेका छौँ।
हजुर हजुर
मेला स्पोर्ट नजिकै छ, अहिले पानी परिरहेको छ, दर्शकहरूलाई पनि जानकारी गराउँ। आज हामीले यो सेकेन्ड दिन 3 दिनसम्मको यो कार्यक्रम चलिरहँदा दोस्रो दिनमा छौँ र मेलाका जुन कार्यकारी निर्देशक हुनुहुन्छ, तपाईँ निर्देशक, उहाँसँग सन्तु गासँग कुराकानी गरेका छौँ।
हजुर हजुर छ हजुर
र यहाँ कला संस्कृति संरक्षणका लागि यो जाति मात्र होइन, गैर जातिको लागि कला संस्कृति संरक्षणका लागि यहाँ लागि पर्नु भएको छ।
हजुर एकदम हजुर
एउटा शिक्षण पेसामा पनि हुन्छ र एउटा स्वयं आफैमा तपाईँ गायक पनि हो।
हजुर हो
त्यसकारण जाँदा जाँदै अन्तमा तपाईँलाई सन्तु गा भनेर यो ठाउँसम्म एउटा गायक बनाएर ल्याइरहँदा एउटा अन्तिममा तपाईँको एउटा गीत सुन्न मैले अनुरोध गरेँ भने तपाईँ भन्नुहुन्छ नि?
हजुर हजुर भन्छु।
ल एउटा गीत गाइदिनुहोस् त।
ल धन्यवाद। यो मैले पाल्पाको ठाडो भाषाको सालेजो हो, म आफै बसेर यो गाउँमा गीत गाउँथेँ, तर यो मगर भाषामा मैले भर्खरै जान्दिनँ हो, तर यो यसलाई नेपाली भाषामा गाउँछु।
ठिक छ, प्रयास ठिक छ।
साइली त्यो अनि वनको टुनीको ढुङ्गा आओ सालै छोटो भयो गम। त्यसरी गाइन्छ।
जस लय र सङ्गीत जस नयाँ पिँढीका लागि यो लय र सङ्गीत कम्पोज गर्नका लागि पनि काम लागोस् भन्ने ज्ञान गरेँ।
एकदम।
ठिक छ, यहाँ कार्यक्रममा व्यस्त हुनुहुन्छ, व्यस्त बावजुद पनि यो गाउँले अनलाइन टेलिभिजनलाई समय दिएर यो मगरले राखेको माघे सङ्क्रान्ति विशेषका बारेमा जानकारी दिनुभयो। समय अनि संवादको लागि मैले धन्यवाद दिन चाहन्छु। अन्त्यमा तपाईँ केही भन्न छ भने भन्न सक्नुहुन्छ।
यो गाउँले अनलाइन टेलिभिजन हेरिरहनुभएका संसारभरिका आदरणीय हाम्रा शुभचिन्तक मित्रहरू सबैमा मेरो अनुरोध के छ भने वास्तवमा यो सांस्कृतिक महोत्सव अहिले सानो होला, केही पुरा गर्न सकिएको छैन होला, यसको लागि यसलाई बाहिरबाट पनि हेरिदिएर अवलोकन गरेर हाम्रा कुराहरू राखिदिएर सल्लाह सुझावको अपेक्षा गर्न चाहन्छु। र अहिले भर्खरै पनि हामीले बोलिरहँदा भोलि पनि कार्यक्रम छ, भोलि पनि आइदिनु होला, कार्यक्रमको अन्तिम दिन भोलि पनि थुप्रै हाम्रा सांस्कृतिक कार्यक्रम छ, यो हेरिदिनु होला। यसमा सल्लाह सुझाव गरेर संसारभरि नै यसको चाहिँ फैलाएर यो संस्कृतिलाई राम्रो बनाएर लैजाने उद्देश्य छ। यसमा सबैको सल्लाह सुझावको अपेक्षा छ। सबैमा यही भनेर म अनुरोध गर्न चाहन्छु र विशेष गरी गाउँले अनलाइन टेलिभिजनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु हामीसित सहकार्य गर्नुभयो।
हुन्छ, समय सन्दर्भको लागि पनि यहाँलाई धन्यवाद दिन चाहन्छु। दर्शक महानुभावहरू, यहाँले यतिन्जेल हेर्नुभयो सुन्नुभयो कि मेला निर्देशक सन्तु गाहासँगको यो कुराकानीसँगै अहिलेलाई म कृष्ण ढकाल लगायत सहयोगी मुक्ति तिवारीका साथमा बिदा हुन चाहन्छौँ। नमस्ते।